मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा नेपाली कांग्रेसले आज अन्र्तक्रिया गर्दैछ। जनआन्दोलन दिवसको अवसर पारेर नेपाली कांग्रेसले आज भारतीय नेताहरू आमन्त्रण गरी विचार गोष्ठी गर्न लागेको हो। गणेशमान सिंह फाउन्डेसनले गर्न लागेको कार्यक्रमका लागि 3 जना भारतीय नेता शनिबार नै काठमाडौँ आइसकेका छन्। नेपाल भारत सम्बन्ध सुदृढ गर्न भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरले पुर्याएको योगदान विषयमा विचार गोष्ठी गर्न लागि हो। कांग्रेस सभापति शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा हुने कार्यक्रममा सहभागी हुन भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारी आइतबार काठमाडौँ आइसकेका छन्। भारतीय बहुजन समाज पार्टीका नेता सुधेन्द्र भदौरिया शनिबार काठमाडौँ आइसकेका छन्। कांग्रेसका संस्थापक नेता गणेशमान सिंहको निवास चाक्सीबारीमा 2046को आन्दोलन अघि सम्मेलन हुँदा भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखर आमन्त्रित थिए। चन्द्रशेखर सहभागी भएको कांग्रेसको सम्मेलनले गणेशमानलाई संयुक्त जनआन्दोलनको कमान्डर घोषणा गरेको थियो। इतिहासको त्यही सन्दर्भ स्मरण गर्दै कांग्रेसले विचार गोष्ठी राखेको हो।